आजको टपिक चाहिँ छ कि बाबुआमा चाहिँ परमेश्वरको वरदान हो। एफिसी 6 अध्यायको 1 देखि लिएर 3 पदसम्म। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। परमेश्वरले मानिस जातिलाई दिनुभएको जुनै पनि वरदान छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ एकदमै आशिषित बनाउँछ अनि हामीलाई दिन प्रतिदिन निर्माण गर्दै लान्छ। हामीलाई एउटा सिङ्गो मानिस बनिनुको निम्ति चाहिँ हामीलाई चाहिँ परमेश्वरको हरेक वरदानले हामीलाई सहायता गर्छ। हामीले विगत हप्तामा पास्टर जेम्सबाट सुन्दै थियो कि परमेश्वरले चाहिँ हामीलाई एकता दिनुको निम्ति, एकतामा राख्नुको निम्ति उहाँले हामीलाई वरदानहरू दिनुभएको छ भनेर। र जुनै पनि वरदान किन नहोस्, आत्मिक वरदान होस् या त सेवकाईको वरदान होस् या त हामीमा भएको वरदान होस्, जुनै पनि वरदानले चाहिँ हामीलाई सहयोग गर्छ, हामीलाई निर्माण गर्दै लान्छ, हामीलाई बनाउँदै लान्छ। र त्यसै गरिकन हामी वरदानको विषयमा हामीले सोच्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के सोच्छौँ भने चाहिँ अरू अरू वरदान है, आत्माको वरदान सोच्छौँ, हामीमा भएको ट्यालेन्टहरूको विषयमा हामी हेर्छौँ, धेरै कुरा छ। हामी यो वरदानहरूको विषयमा सोच्दै गर्दाखेरि चाहिँ हाम्रो बुबा मुवा पनि, हाम्रो आमा बाउ पनि चाहिँ परमेश्वरको वरदान हो हाम्रोमा भनेर मेरोमा पनि त्यो दिमाग आएको थिएन अस्तिको दिनसम्म भनौँ न है। आजको यो हप्ताभन्दा अगाडिसम्म चाहिँ बाबुआमा चाहिँ परमेश्वरले मलाई दिनुभएको वरदान हो भन्ने कुरा मलाई थाहा थिएन। तर जब वचन पढ्दै गर्दाखेरि चाहिँ हामीले यो चाल पाएँ कि आमा बाबु चाहिँ हाम्रो निम्ति एउटा ठुलो वरदान रहेछ। जब हामी प्रभुमा आशीर्वाद अथवा प्रभुको वरदानको बारेमा कुरा गर्छौँ, सोच्छौँ, कल्पना गर्छौँ, हाम्रो बाबुआमा चाहिँ परमेश्वरको वरदान हो, परमेश्वरको आशिष हो भनेर हाम्रो दिमागमा कहिले पनि पस्दिएको थिएन। तर हाम्रो बाबुआमा चाहिँ संसारमा सबैभन्दा ठुलो वरदान रहेछ। हालेलुया। जब परमेश्वरले हामीलाई बनाउनुको निम्ति योजना बनाउनु हुँदै थियो, हाम्रो वृद्धि हुनुको निम्ति, हामी समृद्धि हुँदै जानुको निम्ति, हामी सफलदायक बन्दै जानुको निम्ति चाहिँ जब परमेश्वरले योजना गर्नु हुँदै थियो, त्यति बेला चाहिँ परमेश्वरले के गर्नुभयो भनेदेखि चाहिँ बाबुआमालाई हाम्रो निम्ति, हामीलाई आशिष दिनको निम्ति, हामीलाई निर्माण गर्नुको निम्ति, हामीलाई प्रस्पर गर्नुको निम्ति, हामीलाई सक्सेस दिनुको निम्ति चाहिँ परमेश्वरले बाबुआमालाई पठाउनु भयो। परमेश्वरले तपाईँलाई बनाउने जब योजना बनाउनु भयो, परमेश्वरले चाहिँ हाम्रो बाबुआमालाई पठाएर उहाँको योजनालाई पूर्ण गर्नुको निम्ति यस पृथ्वीमा पठाउनु भयो। यस कारणले आज तपाईँको बुवा मुवा बाबा आमा जो छ नि, त्यो चाहिँ कसले पठाउनु भएको अरे? परमेश्वरले पठाउनु भएको। परमेश्वरले पठाएको मात्र होइन, तर उहाँको प्रतिनिधि। अब यो प्रतिनिधिको कुरामा गर्दाखेरि चाहिँ is a representative. प्रतिनिधि भनेको चाहिँ के हो भनेदेखि चाहिँ कसैको बिहाफमा आइदिने। उदाहरणको निम्ति हाम्रो बिएनसीको मिटिङ भयो अरे, मिटिङमा म पास्टर आउनु पाएन, मेरो बदलीमा मैले अरू कसैलाई पठाइदिएँ। उहिले तपाईँहरू भुटानमा बेगार तिरेर आउनु भएको, बदली जान्थ्यो जान्थेन तपाईँहरूको, को कोले जान्थ्यो बदली गर्थ्यो है, धेरैलाई थाहा छ। कति जवानहरू नेपालमै आएर हुर्केको बढेकोलाई थाहा छैन। बेगार भनेको चाहिँ सरकारको लागि गएर काम गरिदिनु पर्ने, अनि आफू नभ्याउँदाखेरि चाहिँ पैसा तिरेर अर्कोलाई पठाइदिनु पर्ने। रिप्रेजेन्टेटिभ भनेको चाहिँ त्यो हो। तपाईँको निम्ति तपाईँलाई हुर्काउनु, बढाउनु, पढाउनु, देखभाल गर्नु, तपाईँको निम्ति चाहिँ परमेश्वरले चाहिँ उहाँको प्रतिनिधि चाहिँ कसलाई पठाउनु भयो? तपाईँको आमा र बाउलाई बनाएर पठाउनु भयो। मण्डलीलाई अगुवाई गर्नुको निम्ति, मण्डलीलाई सहयोग गर्नुको निम्ति मण्डलीमा चाहिँ को प्रतिनिधि पठाउनु भयो? उहाँले पास्टर र अगुवाहरूलाई मण्डलीमा पठाउनु भयो। प्रतिनिधि भनेको चाहिँ त्यो है। तपाईँको बाबुआमा जति नै दुष्ट होस् न, जति नै छुचो र छुची होस्, जति नै गनगने होस्, सुन्नुहोस् है नानीहरू, सबैको जसको बाबुआमा छ, सबैको बाबुआमा राम्रै थियो भन्ने छैन, कतिले कस्तो थियो त्यो, तर पनि तपाईँको अस्तित्व त अहिले छ नि, तपाईँ अहिले यो चियर, यो खैरे चियरमा आए बसेर सास फेर्दै तपाईँले यो वचन सुन्नु हुँदै थियो नि, यसमा कसको ठुलो भूमिका छ? बाबुआमाको। बाबुआमाको भाग छ। यो पृथ्वीमा तपाईँ आउनुमा उनीहरूको एउटा ठुलो भूमिका छ। यस कारणले गर्दाखेरि हामी बाबुआमालाई हामीले आदर गर्नु पर्यो। बाबुआमालाई आदर गर्नु भन्ने कुरा चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ कि 10 आज्ञाहरू मध्येमा एक आज्ञा चाहिँ बाबुआमालाई आदर गर्नुपर्ने पनि हो। जब तपाईँले बाबुआमाको आदर गर्नुहुन्छ, त्यो आदरभित्र चाहिँ आशिषहरू लुकिएको छ। त्यो आदर सँगसँगै थुप्रै आशिषहरू पनि आउँछ। अनि त्यसैले गर्दाखेरि चाहिँ पुरानो करार र नयाँ करार दुवैमा चाहिँ यो प्रशस्तै मात्रामा बताएको कुरा पाउँछ, जो कुरा हामी अलिक पछि हेर्छौँ। हामी एउटा पद हेर्नेछौँ, प्रस्थान 20:12 पद। आफ्ना बुबा र आमालाई आदर गर, जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। लामो आयु होस् अरे बाबु आमालाई आदर गर्यो भनेदेखि। तर इङ्ग्लिसमा चाहिँ अझै मजाले लेखेको छ कि so that you may live long in the land that Lord your God. अनि अर्थमा हेऱ्यो भनेदेखि चाहिँ सबै कुरा भलो होस् भनेर लेखेको छ, जो कुरा हामी अलिक पछि हेर्नेछौँ। अब कसरी चाहिँ बाबुआमा चाहिँ परमेश्वरको वरदान त? तपाईँको जीवनमा सायद बाबुआमासँगको तपाईँको राम्रो सम्बन्ध थिएन होला। तपाईँहरू कतिजनाले बाबुआमाले मेरो बाबुआमा त भनेर सोच्नुहुन्छ होला, तर उनीहरू चाहिँ कसरी चाहिँ परमेश्वरको वरदान हो त? नम्बर वानमा चाहिँ हामी के हेर्छौँ भने चाहिँ हाम्रो आमा बाबुद्वारा चाहिँ हामी यस पृथ्वीमा आयौँ। आज म यहाँ पुलपिटमा उभिएर तपाईँहरूको माझमा प्रचार गरिराखेको छु, किनभने मेरो बाबुआमाको कारणले गर्दाखेरि। मेरो बाबुआमा नै नहुनु भनेदेखि म यहाँ हुने थिइनँ। अब अर्को कुरालाई हामीले विचार गर्नुपर्छ है। अहिलेको जमानामा परिवार नियोजनको जमाना, स्त्री जातिको सुविधा, मेरो शरीर मेरो खुसी भन्ने एजमा हामी बाँचिरहेको छौँ। तपाईँ भन्नुहुन्छ होला हाम्रो पालोमा त थिएन भनेर, तर लगभग 1980s यता जन्मेकोहरू छ नि, कतिजना हुनुहुन्छ 1980s यता जन्मेकोहरू? उनीहरूको पालोमा यो सबै कुरा थियो। प्लान प्यारेन्टहुड पनि थियो, एबोर्सन पनि थियो, परिवार नियोजन पनि थियो, सबै कुरा थियो। यस्तो घारीमा तपाईँको बाबा र आमाले तपाईँलाई जन्म दिने जुन निर्णय गर्यो नि, त्यो ठुलो कुरो होइन भन्नुहोस् त। मलाई हाम्रो डम्बरीको आमा दिदी र दाजुको साह्रो याद आउँछ। 6जना छोरीहरू, यसो सोच्दाखेरि त आमामामा भन्ने हुन्छ। यदि त्यो जमानामा फ्यामिली प्लानिङ, प्लान प्यारेन्टहुड, एबोर्सनको सुविधालाई प्रयोग गरेको भएदेखि यति राम्री अनिता जन्मिने थियो होला भन्नुहोस् त। आमामामा, हेर्नुहोस् त अनिता कति राम्री, कति बाठी, कति चलाक, कति राम्रो नाच्छ यहाँ आएर। हाम्रो नवीनले पनि त्यति राम्री श्रीमती पाउने थिएन। हाम्रो कर्ण भाइ र सीता बहिनीले पनि त्यति राम्रो बुहारी पाउने थिएन। एकजना भाइले अस्ति क्याम्पिङमा प्रश्न गरेको थियो, उहाँको प्रश्न थियो, यो संसार ओभर पपुलेटेड भयो भने चाहिँ के हुन्छ त भनेर सोच्दै थियो। थाहा छ तपाईँलाई यो पृथ्वी कसले बनाउनु भएको? परमेश्वरले। को बस्नुको निम्ति? हामी बस्नुको निम्ति। अहिलेसम्म यहाँ जति धरतीमा जन्मेको मान्छेहरू ओभर पपुलेटेड भएको छ? छैन। तपाईँले यो देशमा हेर्नुभयो भने यहीँ अब यो सबैभन्दा बेसी जनसङ्ख्या भएको ठाउँमा देख्नुभयो भने, हिजो अस्ति हामी टेनेसी जाँदाखेरि च्याटनुगा काटेर गएपछि हामी फल क्रिक फल नपुगेसम्म नै जङ्गलै जङ्गल, खाली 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 ठाउँ पाउनुहुन्छ। तपाईँ यो एटलान्टा नागेर कतै गयो भनेदेखि जङ्गलै मात्रै भेट्नुहुन्छ, खाली ठाउँ। अनि त्यो ठाउँमा मान्छे बस्नु सक्दैन र? देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न नि होइन? ओभर पपुलेट कहिले पनि हुँदैन यो पृथ्वी। बाइचान्स ओभर पपुलेसन भयो अरे, यो पृथ्वीमा राख्ने ठाउँै भएन अरे। जुन परमेश्वरले यो पृथ्वी बनाउनु भयो नि, अर्को पृथ्वी बनाउनु सक्नुहुन्न होला? अर्को पृथ्वीमा, अर्को ग्रहमा यहाँकै जस्तो बनाउनु सक्नुहुन्न होला र? यस कारणले गर्दाखेरि जरायोलाई सिंह भारी हुँदैन, पृथ्वीलाई मान्छे भारी हुँदैन। यस कारणले गर्दाखेरि ओभर पपुलेसन कहिले पनि हुँदैन। अब हाम्रो दीपक भाइ कान्छा छोरा चारजनाको मुनि, दीपक भाइको आमा र बाबुले चाहिँ त्यस बेलाको जमानामा चाहिँ असुविधा हुन्छ, यो तिनजना हुर्काउनै साह्रो, यो चौथो जन्म्यो त झन् साह्रो बदमास हुन्छ होला, होस् नजन्माउँ भनेर सोचेको भएदेखि आज मेमरानीले यति ह्यान्डसम हस्बेन्ड पाउँथ्यो होला? पाउँथेन। 2 नम्बरमा चाहिँ परमेश्वरले हाम्रो आमा बाबुद्वारा हामीलाई सुरक्षित राख्नुको लागि चाहिने थोको प्रबन्ध मिलाउनु भयो र हामीलाई हेरचाह गर्नुभयो, हामीलाई रक्षा गर्नुभयो है। हामीलाई जीवनमा चाहिने घाँस, बाँस र कपासको प्रबन्ध परमेश्वरले हाम्रो बाबुआमाद्वारा गर्नुभयो। कम्तीभन्दा कम्ती मात्रै यो सुविधा नपाउनेहरू एकदमै कम्ती मात्रै छ। हामीले बाबुआमाबाट के पायौँ? सुरक्षा पायौँ। घाँस, बाँस र कपासको प्रबन्ध भयो। घाँस, बाँस, कपास भनेको चाहिँ जवान नानीहरू, घाँस भनेको खाने, बाँस भनेको बस्ने घर सेल्टर, कपास भनेको लाउने लुगा, त्यो सबै पाएको छौँ हामीले। कोबाट? हाम्रो बाबुआमाबाट। बाबुआमाको सुरक्षा, बाबुआमाको प्रबन्ध र बाबुआमाको हेरचाह बिना हामी यस पृथ्वीमा बाँच्नै सक्दैनौँ। It is impossible. हामीलाई घाँस, बाँस अनि कपास जुटाउनुको लागि परमेश्वरले हाम्रो निम्ति हाम्रो आमा र बाबुहरूलाई खटाउनु भयो, नियुक्त गर्नुभयो, पठाउनु भयो। त्यसैले गर्दाखेरि आज हामी एउटा सिङ्गो मानिस भएर बाँचिरहेका छौँ। अनि म फेरि भन्न चाहन्छु, तपाईँलाई यो घाँस, बाँस र कपासको सुविधा तपाईँले नपाएको भएदेखि तपाईँ आज जिउँदो हुनु सक्ने थिएन। यस कारणले परमेश्वरले हाम्रो आवश्यकताहरूलाई पुरा गर्नुको निम्ति बाबुआमालाई हाम्रो निम्ति नियुक्त गरेर राखेको छ। म तपाईँलाई कतिजनालाई भन्न चाहन्छु, हाम्रो गाउँघर जुन ठाउँबाट हामी आयौँ, नानीहरूलाई घाँस, बाँस र कपास जुटाउनुको निम्ति आमा बाबुलाई त्यस बेलाको जमानामा सजिलो थिएन। अहिले पो खानु यति साह्रो बेसी भयो कि खानेकुरा हामीले त्यो चाहिँ एउटा त्यसप्रति हामी धन्यवादी परमेश्वरले बन्ने आवश्यकता नै हामी देख्दैनौँ। तर हाम्रो पालोमा आमाहरूले है, विशेष गरी आमा बाउले चाहिँ आफूले खाँदै गरेको घाँस पनि, आफूलाई मन परिरहेको खाउँ खाउँ लाग्ने कुरा पनि काटेर आफ्नो छोराछोरीहरूलाई पहिले दिन्थ्यो। धेरैजना आमाहरूले के अरे भाँडा खाली भइसकेको छ, भातको भाँडा, सब्जीको भाँडा खाली भइसकेको छ, आफ्नो निम्ति कम्ती छ, आफू भोकै बसेर पनि आफ्नो नानीहरूलाई खुवाउने पियाउनेहरू आमा बाबु संसारमा प्रशस्तै मात्रामा छन्। यसै कारणले गर्दाखेरि चाहिँ ती बाबु आमाहरू चाहिँ हाम्रो निम्ति चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। 3 नम्बरमा परमेश्वरले हाम्रो आमा बाबुद्वारा हामीलाई आइडेन्टिटी दिनुभयो। आज मेरो केस कालो छ है, आँखा अलिक चिम्सो चिम्सो छ, अल्गो नभए पनि 5 फिट 4 इन्ची छ, ह्यान्डसम पनि छ, छैन भन्नुहोस् त, भुँडी मात्रै आएको भन्नुहोस् न बरु, नभए मान्छे राम्रो हो, ह्यान्डसम। ममा एउटा आइडेन्टिटी छ, मेरो नाम छ है, मेरो जात छ, मेरो एउटा एथनिसिटी छ। यो एथनिसिटी, यो एउटा चिनारी, यो आइडेन्टिटी मैले कहाँबाट पाएँ? मेरो आमा र बाबुबाट। म कहाँको हो भनेर मलाई थाहा छ। हाम्रो बाबु आमाहरू जति नै दुष्ट किन नहोस्, जति नै नराम्रो किन नहोस्, उहाँहरूको आइडेन्टिटी हामीलाई सारेको छ। मैले थापा या त मगर लास्ट नेम कसरी पाएँ? मेरो बाबुआमाबाट। तपाईँले तपाईँको लास्ट नेम कहाँबाट पाउनुभयो? तपाईँको बाबुआमाबाट त्यो पाएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले हाम्रो आइडेन्टिटी हामीलाई दिनुभएको छ। हामीले हाम्रो आइडेन्टिटीलाई हामीले जानेनौँ भने नि हामी को हो? थाहा छ तपाईँलाई, जुन मान्छेले आफ्नो आइडेन्टिटी थाहा हुँदैन उनीहरू के हुन्छ? त्यो उनीहरू त्यो आफ्नो आइडेन्टिटी खोज्दा खोज्दै साह्रो पर्छ। तर परमेश्वरले हाम्रो आमा बाबुद्वारा हामीलाई उहाँको चिनारी अथवा बाबुआमाको चिनारी दिएको छ। हाम्रो चिनारीले हामी कता न कता जोडिएको छ भन्ने आभास हुन्छ।
हामी आकाशबाट खसेको, हामी बतासे हो भनेर भन्दैनौँ हामी। तर के दिलाउँछ भने चाहिँ यसले हामीलाई एउटा जीवनमा एउटा विश्वास दिलाउँछ, जसको कारणले गर्दाखेरि हामी जीवनमा केही बन्न सक्छौँ। हाम्रो चिनारीले हामीलाई एक बलियो र साहसी मानिस भएर जिउनलाई सहायता गर्छ, मद्दत गर्छ। म छोरा मान्छे, म छोरी मान्छे, म फलानाको छोरा, म फलाना जाति, म फलाना ठाउँबाट आएको, हामीलाई गर्व लाग्छ। हामी अमेरिकामा आएको जति पनि हामी क्याम्पबाट आएकोहरू, हामीमा के गर्व छ? हामी भुटानको हो भने हामीलाई गर्व लाग्छ। लाग्छ कि लाग्दैन भन्नुहोस् त? तपाईँहरू कतिजना नेपालबाट आउनुभयो, नेपाली भन्ने बित्तिकै झन् साह्रो संसारमा नै गर्व गर्नुपर्ने कुरा हो। हामी इन्डियाबाट आएको छ, हामी कतिजना, हामीलाई के लाग्छ, हामी एउटा one of the greatest democracy in the world, त्यहाँबाट आएको हामी इन्डियन हौँ भनेर हामीलाई गर्व लाग्छ। किनभने that's where we belong to. जब मान्छेकोमा त्यो एउटा गर्व भन्ने आउँछ नि, म फलाना, म फलानाको छोरा, म फलाना जाति भन्ने, त्यसले चाहिँ हामीलाई बलियो बनाउँछ अनि त्यसले हामीलाई निर्माण गर्दै गर्दै लान्छ। अनि यो चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरबाट पाउँछौँ। तपाईँहरू कसैलाई ओइ भनेर बोलाएको मनपर्छ? मन पर्दैन नि, होइन? तपाईँहरूलाई किन अब साइनोले बोलाएको मनपर्छ, अब अमेरिकामा चाहिँ विशेष नामले बोलाएको मनपर्छ। हामीलाई लाग्छ हाम्रो नेपाली जातिमा चाहिँ उसले आफूभन्दा ठुलोलाई नाम काट्नु हुँदैन भन्थ्यो, अहिले यसो विचार गर्दै ल्याएको त किन नाम काट्नु नहुने भनेर त नामै राम्रो राखिदिएको भए पो त अन्त त्यस बेलाको जमाना। मेरो एकजना भाइलाई नेपालबाट फोन गरेछ। त्यस बेलाको जमानामा नेपालबाट फोन गर्दाखेरि पैसा भयङ्कर महँगो लाग्ने, अहिलेको जमाना जस्तो थिएन। अनि यता फोन टिप्नेलाई उताबाट हेलो, नेपालबाट हेलो भन्दैछ, उताबाट हेलो भन्दैछ, को बोलेको भनेर सोध्दैछ नेपालबाट, उताबाट भुटानबाट म खुइले बोलेको भनेर। अब खुइले को हो, को खुइले बोलेको? हौ म खुइले हो, खुइले। अनि को खुइले? चाउरेको भाइ भनेछ। यो भएको घटना हो। त्यस बेलाको जमानामा नाम राम्रो राख्यो भए पो नामले बोलाउनु, तर अहिले है कति राम्रो रुएल दाजु भनेर सबैले बोलाउँदाखेरि रुएललाई गर्व लाग्छ। हामीलाई हाम्रो नामले बोलाएको हामीलाई मनपर्छ। अहिलेको जमानाको आमाहरूमा, आमा बाबुमा एउटा के अरे डेभलपमेन्ट चाहिँ के भएको छ भने चाहिँ सबैले आफ्नो नानीहरूको नाम चाहिँ राम्रो राख्नु जानेको छ, सजिलो राम्रो सबैले भन्नु सक्ने। नत्र भनेदेखि कहिलेकाहीँ चाहिँ नाम भन्नुको लागि नै एक महिना ट्रेनिङ लिनुपर्ने हुन्छ कतिको नाम लिनु। तर तपाईँले आफ्नो नानीहरूको नाम राख्दाखेरि राम्रो राख्नुहोस्। तर म यहाँ भन्नु चाहेको चाहिँ के भने चाहिँ हाम्रोमा आइडेन्टिटी छ भने चाहिँ के हुन्छ भने चाहिँ हामीलाई जब मान्छेहरूले बोलाउँछ नामबाट, त्यो नामबाट बोलाएको हामी चाहन्छौँ। ओइ भनेर बोलाएको हामीलाई मन पर्दैन, तर हामीलाई नामले बोलाएको या त साइनोले बोलाएको हामी चाहन्छौँ। यशायाह 53:1 पदमा यसरी लेखिएको छ, तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्। के अरे नाम के गरेको छ अरे? नाम कालेर। इङ्ग्लिसमा भनेको छ I have summoned you, I have called you by name. नामबाट बोलाएको छ, नाम काटेर। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई त्यो आइडेन्टिटी दिनुभएको छ। अनि यो चिन्हारीले चाहिँ हामीलाई एक सिङ्गो मानिस भएर, बलियो भएर जिउनलाई सहायता गर्छ। यसले हामीलाई साहसी बनाउँछ। अनि 4 नम्बरमा परमेश्वरले चाहिँ हाम्रो जीवनलाई एउटा आकार दिएको छ। कसरी? हाम्रो बाबुआमाद्वारा। प्रायः जस्तो बाबुहरूले चाहिँ नानीहरूलाई साहसी हुनुको निम्ति सिकाउँछ, निडर हुनुको निम्ति सिकाउँछ, आँट गर्ने बनाउँछ। थाहा छ तपाईँलाई गाउँघरमा उहिले उहिले लोग्ने मान्छेलाई दुख्दैन भन्ने यो थियो नि, हो कि होइन भन्नुहोस् त? दुखे पनि त्यति हतपतै दुखाइ नदेखाउने, रुनुको निम्ति रुनै मन पर्यो भने बरु जङ्गलतिर भागेर गएर रुन्थ्यो, तर मान्छेको छेउमा हामी रुनु मन पर्दैन थियो, लाज लाग्थ्यो हामीलाई, किनभने हामी दुख्दैनौँ, म बलियो छु, म एकदमै हितमती छु, म साहसी छु भनेर हामीले देखाउनु चाहन्थ्यौँ। हामीले हाम्रो जीवनमा केही गर्नुको निम्ति हाम्रोमा साहस हुनु पर्यो, हामी निडर हुनु पर्यो। डर छेरुवा र डरपोकले यो संसारमा केही पनि गर्नु सक्दैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा तपाईँले अमेरिकामा आउनु पर्दाखेरि तपाईँले एउटा निर्णय लिनु पर्यो, हो कि होइन भन्नुहोस् त? के भविष्य, अन्धकार भविष्यमा तपाईँले के गर्नु हुँदैछ? हाम फाल्नु हुँदैछ। कसरी? निडर साथ, एउटा साहस लिएर जान्छु नि हौ म भनेर। थाहा छ तपाईँलाई, पहिले म रेमामा आउने बेलामा अमेरिकामा आएर चार चारजना छोराहरूलाई लिएर आएर, श्रीमतीलाई लिएर आएर के गरेर खाने, के गरेर पाल्ने, के गरेर पढ्ने भनेर मेरोमा कुनै योजना पनि थिएन। मेरो अप्सन बी चाहिँ के थियो भनेदेखि बाइचान्स भएन भएनदेखि म क्यासमा काम गरेर भए पनि, पालेर भए पनि मेरो परिवारलाई पाल्छु। एउटा साहस चाहिएको थियो त्यो निर्णय लिनुको निम्ति। अनि त्यो एउटा निर्णयले गर्दाखेरि आज हाम्रो जीवनमा एउटा ठुलो आशिष आयो। कुनै पनि काम गर्नुको निम्ति, निर्णय लिनुको निम्ति हाम्रोमा के हुनु पर्यो? हाम्रोमा साहस हुनु पर्यो। बाबुले चाहिँ एउटा पुरुष हुनुको निम्ति, साहसी बन्नुको निम्ति, निडर बन्नुको निम्ति चाहिँ, ब्रेभ हुनुको निम्ति चाहिँ हामी बाबु आमाबाट हाम्रो लाइफमा सेभ गर्दै गरेको हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ हामी साहसी पनि हुन्छौँ, निडर पनि हुन्छौँ, हामी निर्णय लिनु पनि डराउँदैनौँ, एकदमै बलियो भएर बस्छौँ। तर त्यसले मात्रै हाम्रो जीवन चल्दैन, हाम्रोमा माया र दया पनि हुनु पर्यो, हो कि होइन भन्नुहोस् त? के पनि हुनु पर्यो अरे? माया दया हुनु पर्यो। अनि यो माया र दया चाहिँ हामी कहाँबाट पाउँछौँ भने चाहिँ आमाबाट चाहिँ हामी माया दया भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। हाम्रो जीवनमा साहस र निडरले मात्रै हुँदैन, तर we also need compassion and love in our life. मलाई अझ पनि थाहा छ, उहिले हामी चाहिँ चराको बच्चाहरूलाई गुँडबाट नै निकालेर खान्थ्यौँ है, पोलेर ल्याएर खान्थ्यौँ, के के गर्थ्यौँ। आमाहरूले चाहिँ बिचरा के गरेको, उसको आमाले कति खोज्यो होला। अब त्यति बेला हामीले त्यो अर्थ न अर्थ केही पनि बुझ्दैन थियौँ हामी त्यति बेला, त्यो भन्थ्यौँ। तर अहिले विचार गर्दाखेरि हो त रहेछ नि, हामीलाई नानीहरू भयो, नाता नातिना भयो, त्यो भएपछि हामीले पनि थाहा भयो कि चाहिँ नानीहरूको निम्ति पशु प्राणीले पनि कति साह्रो माया गर्छ भन्ने कुरा बुझ्यो। तर मैले त्यो चाहिँ माया र दया गर्नुपर्छ, मान्छेलाई ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, अरूलाई दया देखाउनुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ मेरो आमाबाट सिकेँ। त्यसैले हामीलाई हाम्रो बाबा र आमा चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको लागि उहाँप्रति चाहिँ हामी धन्यवादी हुनु पर्यो। तपाईँले भन्नुहोस् प्रार्थनामा, प्रभु मेरो बाबा आमालाई, आपा आमालाई, मम्मी पापालाई दिनुभएको चाहिँ, मम र ड्याडलाई दिनुभएको लागि प्रभु म तपाईँलाई धन्यवाद। तर सायद अहिलेसम्म हामी प्रायः जस्तोले बाबु आमाको लागि परमेश्वरलाई हामी धन्यवाद बिरलैले दिएको होला सायद, इन्क्लुडिङ मी। मैले भने नि बाबु आमा चाहिँ परमेश्वरको वरदान हो भनेर मैले एक हप्ता अगाडिसम्म पनि मलाई थाहा थिएन। हामी परमेश्वरप्रति हामी धन्यवादी बन्नु पर्यो। जवान नानीहरू जसको बाबा आमा हुनुहुन्छ, तपाईँले परमेश्वरलाई तपाईँको बाबु आमाको लागि धन्यवाद दिनुहोस्। अनि परमेश्वरलाई धन्यवाद मात्र होइन, बाबु आमालाई पनि धन्यवाद दिनुहोस्। तपाईँले मलाई हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, धेरै धन्यवाद भनेर आमा बाबुलाई पनि धन्यवाद दिनुहोस्। तपाईँको आमा बाबुले तपाईँलाई राम्रो हेरेन होला, सानोमै छोडेर गयो होला, कतिजनाले तपाईँलाई कुट्यो पिट्यो, घरबाट लखेट्यो होला, के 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 गर्यो होला सायद। तर तपाईँले यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन कि तपाईँलाई यस पृथ्वीमा ल्याउनुको निम्ति तपाईँको आमा र बाबुले एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ, जसको कारणले गर्दाखेरि जो नहुनु हो भनेदेखि तपाईँले यस पृथ्वी नै देख्नु पाउने थिएन। तर प्रभुले तपाईँलाई यस पृथ्वीमा ल्याउनुको निम्ति तपाईँको आमा र बाबुलाई प्रयोग गरेर ल्याउनु भएको छ। अब के गर्ने त? Number 1, if you have been hurt, abandoned or did not take care of you by your parents, number 1, forgive them. एक नम्बरमा क्षमा गर्नुहोस् उहाँहरूलाई। दुई नम्बरमा तपाईँ उनीहरूप्रति आदर गर्नुहोस् अनि प्रेम देखाउनुहोस्। नम्बर 3, उहाँहरूले तपाईँलाई यस पृथ्वीमा जन्माउनु भएको लागि उहाँहरूप्रति धन्यवाद भन्नुहोस्। तपाईँको बुबा आमाले तपाईँलाई जस्तो नै जे गरे पनि परमेश्वरप्रति धन्यवादी बन्नुहोस्। यदि उहाँहरूले तपाईँलाई चोट पुर्याएको छ, तपाईँलाई सानोमै छोडेर गयो, तपाईँलाई देखभाल गरेन भने पनि तपाईँले त्यो चोट बोकेर हिँड्नु भएको छ भने तपाईँको बाबुआमा यस पृथ्वीमा छैन होला सायद अहिले। उनीहरूलाई भन्नुहोस्, बुबा आमा, आपा आमा, पापा आमा जे भए पनि म तपाईँहरूलाई क्षमा गर्दैछु भन्नुहोस्, मुख खोलेर चेक गर्नुहोस्। अनि यदि तपाईँको बुवा आमा अझै यस पृथ्वीमा हुनुहुन्छ भनेदेखि उनीहरूलाई आदर देखाउनुहोस्, माया देखाउनुहोस्। कतिजनाको चाहिँ अब माया त छँदैछ नि, भित्र हृदयमा किन देखाइरहनु जहिलेसुकै भनेर भन्छ नि, त्यो माया चाहिँ हप्की भन्दा पनि नराम्रो अरे क्या। त्यो चाहिँ बाइबलमै लेखिएको छ, हप्की चाहिँ बरु चुपचापको प्रेमभन्दा राम्रो अरे। त्यसले काम गर्दैन। तपाईँले माया देखाउनुहोस् अनि उनीहरूप्रति धन्यवादी बन्नुहोस्। आज जतिजनाको आमा बाबु छ, आज बेलुकी सेवाबाट गएर यदि आमा बाबु यहीँ छ भनेदेखि तपाईँले भन्नुहोस्, बाबुआमा तपाईँलाई धन्यवाद मलाई जन्माउनु भएको लागि। कान्छी कान्छा यदि हुनुहुन्छ भने, जो पनि कान्छी कान्छा काइला अन्तरे जन्तरे छ भने बाबुआमालाई धन्यवाद दिनुहोस्। एटलिस्ट तपाईँलाई जन्म दियो, बिचमै रोकेन। हामी अर्को हप्ता कसरी आदर गर्ने भन्ने कुरामा हेर्नेछौँ। तर यसगरी हामी आँखा बन्द गरौँ।